दिन चाहन्छु।
गयो।
यो
उयो खोइ निकाल्नु पऱ्यो नि त।
ज्यूकोबाट उहाँको आफन्तबाट हामीलाई फेरि सहयोग प्राप्त भएको छ होइन। म अलिकति वाचन गर्न चाहेँ। Narendra Rai army number Nagendra Rai army number 21169058 21169058 2RGR युकेबाट pipe खरिदको लागि भनेर हामीलाई 50,000 सहयोग प्राप्त भएको छ होइन। यसको लागि चाहिँ मध्यस्थकर्ताको भूमिका चाहिँ हाम्रो सचेत धराने समूहको महिला हर्क दाजुबाट, हर्कराज लिम्बू हाम्रो दाजुकोबाट चाहिँ यो मध्यस्थकर्ता भएर यो सहयोग प्राप्त भएको छ होइन। म उहाँहरूको नाम वाचन गर्न गइरहेको छु सहयोगी दाताहरूको। श्रीमान प्रेमराज वनेम धरा सहयोगी दाताहरूमध्येमा अब सहयोग गर्नुहुने महानुभावहरू हुनुहुन्छ। श्रीमान प्रेमराज वनेम धरान 10 देवी स्थान लाइनबाट पाइप खरिदको लागि सहयोग स्वरूप रु 10,000 प्राप्त भएको छ।
अब हाम्रो सरकारले हामीलाई गरिदिन्छ, माथिबाट पैसा आउँछ अनि योजना हुन्छ, अनि त्यसले गर्दा है आज एउटा ट्रेनिङ सेन्टरको भतिजाहरू पनि आउनु भएको थियो, उहाँहरूले पाइप तान्दै हुनुहुन्छ होला। त्यो दुःख हामीले गरिरहेका छौँ। दुःख नगरी सुख हुँदैन। पैसा भएको भए त हामीले अब यस्तो किन गरिराख्थ्यौँ र डाङ्किट्याङ गरिहाल्थ्यौँ। त्यो ढुकुटीमा चाहिँ अब हामीसँग चाहिँ त्यो नभएको कारणले गर्दाखेरि प्रदेश सरकारसँग पनि छैन, सङ्घले पनि खोइ अब कहिले हो कहिले हो भन्ने उहाँ लगायत हामी सबैजना मिलेर चाहिँ यो कामहरू गरिरहेका छौँ र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र सचेत धरानेमा आबद्ध यो एउटा राम्रो समूह छ जुन
असम्भव भन्ने शब्द चाहिँ मूर्खका डायरीमा मात्र हुन्छन् भनेपछि हामी त विद्वान होला भनेर लागिरहेको छ। हस्, सबैलाई धन्यवाद।
बाट 25,000 गरेर टोटल हामीसँग आज सहयोग रकम यहाँ 3,05,800 प्राप्त भएको छ हामीलाई।
त्यो ट्रेनिङ सेन्टरहरूको नाम भन्न मिल्छ सर?
म ट्रेनिङ सेन्टरको नामहरू तपाईँको मिडियामा म भन्न चाहन्छु।
हजुर। 1,20,700। युकेबाट आउनुभएको?
हजुर, आज एक हप्ता भयो होला।
कहिले आउनुभयो हजुर? एक हप्ता भयो।
हजुर।
अनि कहिले भेटौँ कहिले सहयोग गरौँ भन्ने भयो त्यस्तो?
हो त, फेरि
टाढाबाट आएर सहयोग पनि गर्नुभयो, मनको कुरा पनि खोलेर भनिदिनु भयो, धरानको विकासको लागि जोडिनु भएको छ। तपाईँलाई धेरै धन्यवाद आमा। हस् हस्, धन्यवाद यहाँहरूलाई पनि।
कतिको दिनुभएको थियो?
हामीले जम्मा जम्मी 1,20,700 हजुर, 17वटा पाइप।
ए, किन यसरी अब चाहिँ दिन मन लागेको हजुर?
हामीले चाहिँ साइकल हामी we rider भन्ने हाम्रो विजयपुरमा छ, अनि धरान साइकल सङ्घ पनि छ। त्यसबाट चाहिँ हामीले खास यो सहयोग सुरु गरौँ भनेर हामीले अस्ति कोकामा गएको थियौँ हामी।
7,100, new Gorkha training centre 7,100, sunrise training centre 14,200, old training centre 7,100।
कहाँ हुनुहुन्छ अहिले उहाँहरू?
हाल युकेबाट।
ए,
उहाँहरूले प्रदान गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गयो।
यो
उयो खोइ निकाल्नु पऱ्यो नि त।
आनन्द हेर्नु न के।
यो चाहिँ मलाई पठाऊ है, यो चाहिँ मलाई पठाऊ है।
चाहिँ अब मै त थाप्नु होला नि
खबर गरेको छैनौ तिमीले? गर्नु गर्छ न सधैँ।
यो त
म त कहाँ, म त माथि सफा गर्दैछु नि त।
यो 1,00,100 रुपियाँ चाहिँ यसलाई सच्याएर म 1,00,100 बनाउँछु ल, 100 पनि रहेछ।
ल एकपल्ट फोटो खिचिदियो न।
यो गर्नु त एकजनाले।
देऊ
उहाँहरूलाई पनि धेरै धेरै। त्यस्तै गरी अर्को सहयोग प्राप्त भएको छ हाम्रो मन्जु बहिनी आउनु अगाडि, हाम्रो सचेतकै 1 लाख।
अर्को यो चाहिँ गर्नु पठाइदिउँ। कति अरे?
त्यस्तै गरी हाम्रो चाहिँ उहाँ सचेत धराने समूहकै सदस्य ज्यूकोबाट उहाँको आफन्तबाट हामीलाई फेरि सहयोग प्राप्त भएको छ होइन। म अलिकति वाचन गर्न चाहेँ। Narendra Rai army number Nagendra Rai army number 21169058 2RGR युकेबाट pipe खरिदको लागि भनेर हामीलाई 50,000 प्राप्त भएको छ।
Nagendra Rai.
यसको लागि चाहिँ हाम्रो मन्जु बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। मन्जु बहिनीको आफ्नो रिलेटिभ्सबाट यो पाइप खरिद भनेर यो कोका खानेपानी परियोजनाको निम्ति
यहाँभित्र यहाँ भित्र चाहिँ पसौँ ल।
उहाँ भित्र बसौँ न अब।
लागि सहयोग आइरहँदाखेरि
यो कोकाहा परियोजनाको लागि चाहिँ विभिन्न तह र तब्काबाट सहयोगहरू आइरहेको तपाईँले देखिराख्नु भएको छ। अहिले पनि हामी क्रस अर्ग्यानिक ग्रिन टी हाउसमा आइपुगेका छौँ। यहाँ तपाईँको सहयोग दिने दाताहरू पनि उपस्थित हुनुभएको छ। अलिकति वेदरले च्यालेन्ज गरेको कारण हामी भित्रतर्फ पसिरहेका छौँ। तपाईँले देखिराख्नु भएको छ, अलिकति वेदरले नराम्रो खालको यो अलिकति हुन्डरी चलेको कारण हामी भित्रतिर पसिरहेका छौँ।
एकजना यहाँ भित्र
यहाँ एकजना बस्नु।
म
ल।
के हो यो?
ए ढोका पसाङ्गिएको होला उमेर। ए हो त्यस्तो छ नि।
हुँदैन हुँदैन।
अब त्यहाँ चाहिँ हर्क दाजु नि यस्तो अब उम्रेको।
यसो गर्नु म गर्छु कि
भिडियो बनाइदिनु।
अब यो फेरि सुरुबाट गरौँ ल। अब
पुनः होइन।
यो वाचन फेरि सुरुबाट गर्दै मैले। हामीलाई यसै गरी सहयोग होइन प्रदान गर्नुहुने महानुभावमा चाहिँ हाम्रो श्रीमान Nagendra Rai, army number 21169058 2RGR युकेबाट pipe खरिदको लागि भनेर हामीलाई 50,000 सहयोग प्राप्त भएको छ होइन। यसको लागि चाहिँ मध्यस्थकर्ताको भूमिका चाहिँ हाम्रो सचेत धरानी समूहको महिला टिमका हाम्रो सदस्य मन्जु राईज्यूले गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै होइन अब उहाँ सहयोगी दाता हाम्रो नगेन्द्र राईज्यूलाई पनि हाम्रोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब
म चाहिँ के भन्न चाहन्छु भने बाबा, मेरो ससुरा बाबा हुनुहुन्छ नगेन्द्र राई र सङ्गीता मम्मीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो तिमी आफै गनेर यहाँ बसेर
ससुरा बाबा हजुर, सासू युकेबाट हजुर। म कहाँ गर्छु त नि, मैले गनेर ए हो
अब यहाँ होइन गर्नु पहिला
गनिसकेको होला नि त,
गनिसकेको हजुर, गनिसकेको।
गरिसकेको छौ।
गनिसकेको भइगयो।
हर्क दाइले बोकिदिनु यो बोकिराख्नु भयो, यो चाहिँ अब अनि तपाईँ मलाई नै दिनु।
कसले दाइलाई चाहिँ दिन्छु
फेरि सकियो कि अझै छ नि फेरि है।
अब त्यस्तै गरी यो चाहिँ अब हाम्रो हर्क दाजुबाट, हर्कराज लिम्बू हाम्रो दाजुकोबाट चाहिँ यो मध्यस्थकर्ता भएर यो सहयोग प्राप्त भएको छ होइन।
खाने पानीको लागि।
म उहाँहरूको नाम वाचन गर्न गइरहेको छु सहयोगी दाताहरूको।
खाजा भन न।
श्रीमान प्रेमराज वनेम, धरान 10 देवी स्थान लाइनबाट पाइप खरिदको लागि सहयोग स्वरूप रु 10,000 प्राप्त भएको छ होइन। यो 10,000 चाहिँ के उहाँले के भन्नुभएको रहेछ भने एउटा पाइप अनि उब्रेको पैसा चाहिँ खाजामा खर्च गर्नु भनेर भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद सहयोगको लागि। त्यस्तै गरी अर्को महानुभाव हुनुहुन्छ श्रीमान सुरेन्द्र हाङगाम लिम्बू, धरान 10 नारायण चोक ठाडो लाइनबाट। उहाँले पनि पाइप खरिदको लागि भनेर रु 25,000 सहयोग गर्नुभएको छ होइन। उहाँले पनि दुईवटा पाइप खरिद गर्नु होइन, उब्रेको तिनवटा पाइप खरिद गर्नु, उब्रेको पैसा चाहिँ खाजामा अब श्रमदाताहरूलाई खाजा पानीको लागि खर्च गर्नु भनेर हामीलाई सहयोग प्राप्त सहयोग गर्नु भएको छ होइन। यसको लागि चाहिँ हाम्रो हर्कराज दाईलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। उहाँले मध्यस्थकर्ताको भूमिका खेल्नु भएको छ भने
नेट गयो।
गयो है, के गर्नु अब?
अब यो पैसा गर्दै हुन हामीले गर्नु मै त गर्नु होला।
के गर्नु अब? डाटा छैन,
ल अब सम्पूर्ण सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब हाम्रो मेयर साहबले अब दुई शब्द सहयोगी दाताहरूको निम्ति अब
छ, यो भिडियो चाहिँ बनाइदिनु नि त, यो चाहिँ बनाइदिनु नि त, भरे म thanks दिन्छु, त्यो अफलाइनमै गरौँ न।
दुई शब्द चाहिँ अब सहयोगी दाताहरूको लागि चाहिँ अब हाम्रो मेयर साहबले
यस्तो बनाइदिनु
होइन होइन
एक मिनटमा भन्छ यो दोहोऱ्याइदियो
यो कुनको
म बोल्नुपर्ने भयो।
अहिलेको दोहोऱ्याइदिनु ल, यो अहिलेको दोहोऱ्याइदिनु अरे ल।
ए
यो हामीलाई अब अघि भएको थिएन होला नि त।
अघि भएको थिएन होइन,
सहयोगी दाताहरूमध्येमा अब सहयोग गर्नुहुने महानुभावहरू हुनुहुन्छ श्रीमान प्रेमराज वनेम, धरान 10 देवी स्थान लाइनबाट पाइप खरिदको लागि सहयोग स्वरूप रु 10,000 प्राप्त भएको छ।
उनीहरूले धेरै गरेछ नि त पहिला पनि।
यसमा चाहिँ एउटा पाइप खरिद गरेर उब्रेको चाहिँ खाजापानीमा श्रमदाताहरूलाई खाजापानीमा खर्च गर्नु भन्नुभएको छ भने अर्को सहयोगी दाता हुनुहुन्छ श्रीमान सुरेन्द्र हाङगाम लिम्बू, धरान 10 नारायण चोक ठाडो लाइनबाट पाइप खरिदको लागि सहयोग स्वरूप रु 25,000 प्राप्त भएको छ। उहाँले पनि तिनवटा पाइप खरिद गरेको उब्रेको पैसा चाहिँ श्रमदाताहरूलाई यसो पानी खाजाको लागि खर्च गर्नु भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अबको जुन हाम्रो मेयर साहबले सहयोगी दाताहरूको लागि दुई शब्द केही राख्नुहुन्छ। हस् त म चाहिँ बिदा भएँ, धन्यवाद। यो चाहिँ गौतम मामालाई दिनु
सबैजनालाई नमस्कार छ। हाम्रो यो खानेपानीको अभियान चलिरहेको छ। हामी धेरै लामो समयदेखि काम गरिरहेका छौँ। खोला खोल्सी, डाँडापाखा, भिर पहरा केही नभनिकन हामी चाहिँ अहोरात्र दैनिक श्रम गरिरहेका छौँ। र त्यो श्रम मात्रै गरेर पनि तपाईँको छैन हाम्रा सामग्रीहरू नजुट्ने भएको कारणले गर्दाखेरि आर्थिक सहयोगहरू पनि हामीले चाहिँ नि लिनुपर्ने बाध्यता पनि रहेको छ। अब हाम्रो सरकारले हामीलाई गरिदिन्छ, माथिबाट पैसा आउँछ अनि योजना हुन्छ अनि त्यसले गर्दा चाहिँ नि हाम्रो यो के अरे सबै कुरा भइहाल्छ भनेर हामीले आशा हेर्नु व्यर्थ रहेछ।
10 लाख
त्यसो भएको कारणले गर्दाखेरि हामी जुटिरहेका छौँ। धरान भनेको फरक यो अर्थमा छ कि धरानमा बजेटको रेड बुकको काम मात्रै नभएर, योजना अनुसारको काम मात्रै नभएर श्रमदानको अभियानबाट पनि कामहरू, धेरै कामहरू चाहिँ नि भइरहेको छ। र त्यो अर्थमा चाहिँ धरान अलिकति फरक हो। धरानको विकास भनेको दुई किसिमले, एउटा चाहिँ श्रमदानबाट हाम्रो चाहिँ आफै कम्युनिटी उठेर आएर गर्ने, अर्को चाहिँ हाम्रो बजेटबाट गर्ने भन्ने छ।
र यो चाहिँ जुन छ हामीले गर्दै गरेको, यो चाहिँ हाम्रो बजेटको कार्यक्रम होइन है। यसको कुनै तपाईँको चाहिँ त्यस्तो माथिबाट पैसा आएर गर्ने कुरा होइन। तर पनि हामी आफ्नो स्रोत साधनलाई प्रयोग गर्न सक्छौँ केही हदसम्म चाहिँ नि। हाम्रो सङ्घीय खानेपानीले पनि पाइप हिजो मात्रै पनि कतिवटा पो त्यस्तै लाइक केही थोरै होइन पाइप दिनुभएको थियो भने फेरि पनि दिने भन्ने कुरा पनि छ। प्रदेश सरकारलाई पनि मागिराखेका छौँ, तर त्यो आशा गरिराखेर चाहिँ हाम्रोमा यो खानेपानीको समस्या चाहिँ समाधान हुँदैन भन्ने देखियो। त्यसो भएको कारणले अहिले कोका खोलाबाट यति नै खेर पनि अब यो अब यस्तो के अरे हावाहुरी चलिरहेछ, यतिखेर पनि त्यहाँनिर हाम्रो श्रमदाताहरू है, आज एउटा ट्रेनिङ सेन्टरको भतिजाहरू पनि आउनु भएको थियो, उहाँहरूले पाइप तान्दै हुनुहुन्छ होला। त्यो दुःख हामीले गरिरहेका छौँ। दुःख नगरी सुख हुँदैन है। दुःख कसले गर्ने त हाम्रो लागि, अरूले गरिदिँदैन, हामी आफैले गर्नुपर्छ भन्ने चेतनाले उठेर हामी यसरी जुटेका छौँ। सम्पूर्ण ट्रेनिङ सेन्टर जुन सूची अघि भर्खर वाचन भइसकेको छ, सबै ट्रेनिङ सेन्टरका सञ्चालकज्यूहरू, व्यवस्थापकज्यूहरू, सरहरू, यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रा अग्रज दिदीहरू, छेमा आमाहरू आउनु भएको छ, उहाँहरूले पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो चाहिँ नि यता मन्जु भन्नुभयो नि, मन्जु बहिनी मार्फत पनि चाहिँ नि डोनेसन आएको छ। त्यसै गरी हाम्रो हर्क सर मार्फत पनि चाहिँ नि रकमहरू प्राप्त भएको छ। यी सम्पूर्ण रकमहरू हामी चाहिँ नि पाइप खरिद लगायतका त्यहाँको हाम्रो त्यो अभियानमा सदुपयोग गर्नेछौँ है। हामीलाई झन्डै झन्डै 5000 पिस पाइप चाहिन्छ। 25-26 किलोमिटर टाढोबाट हामीले पाइप ल्याउँदैछौँ र एउटा पाइपको दाम मात्रै, एउटा पाइपमा 6 मिटर हुन्छ, 6 मिटरको एउटा पाइप हुन्छ, अनि एउटा पाइपको दाम चाहिँ 7121 रुपियाँ होइन चाहिँ नि अलिक डिस्काउन्ट गरेको छ। त्यति पर्ने हुनाले चाहिँ अत्यन्त धेरै पैसा हामीलाई चाहिएको छ। हाम्रो ढुकुटीमा चाहिँ नै पैसा भएको भए त हामीले अब यस्तो किन गरिराख्थ्यौँ र डाङ्किट्याङ गरिहाल्थ्यौँ। त्यो ढुकुटीमा चाहिँ अब हामीसँग चाहिँ त्यो नभएको कारणले गर्दाखेरि प्रदेश सरकारसँग पनि छैन, सङ्घले पनि खोइ अब कहिले हो कहिले हो भन्ने खालको भएको कारणले हामी सबै why not, म पनि एउटा चाहिँ नि इँटा थप्छु हाम्रो धरान बनाउने, धरानको निर्माण कार्यमा म पनि केही योगदान दिन्छु भनेर यहाँहरू उठेर आएर स्वस्फूर्त होइन, कसैले गरौँ कि गरौँ नभनिकन तपाईँहरूको स्वइच्छाले आफ्नो पितृलाई सम्झेर गर्नुभएको छ कसैले भने, कसैले चाहिँ नि आफ्नो दिवंगत परिवारका सदस्य होइन, दिवंगत सदस्यज्यूहरूको स्मृतिमा सहयोग गर्नुभएको छ। यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूको सहयोग बिना हाम्रो अभियान भनेको चाहिँ नि त्यो कल्पनाको कुरा मात्रै हुन्छ, तर कल्पनालाई हामीले यथार्थमा वास्तविकतामा योजना बनाएर त्यसलाई सम्पन्न गर्दै आइरहेको पनि धेरै भयो। यो हामीले पहिलो गर्दै गरेको होइन, हामीले पकुवा खोलाबाट सुरु गऱ्यौँ है, निशाने, सर्दु, खर्दु, भालु खोला, सेउती, तामाखाम लगायतका ठाउँहरूबाट हामीले चाहिँ पानी ल्याइसकेका छौँ भने यो चाहिँ अत्यन्त धेरै साहसिक काम, म त अझै भन्छु दुस्साहस गरेका छौँ हामीले। साहस त साहस भइहाल्यो, दुस्साहस जस्तो पनि लाग्छ। यत्रो टाढोबाट जुन पानीको बारेमा कुरा गर्दै बसेको धरान 25-30 वर्ष भयो, तर कसैले पनि ल्याउने तपाईँको छैन जमर्को गरेको थिएन। त्यो हामीले साहस गरेका छौँ र यो कुरामा चाहिँ हामी सबैजना, हाम्रो नगरका उपप्रमुखज्यू हामीसँग हुनुहुन्छ, उहाँ लगायत हामी सबैजना मिलेर चाहिँ यो कामहरू गरिरहेका छौँ र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र सचेत धरानेमा आबद्ध यो एउटा राम्रो समूह छ, जुन समूहलाई राजनीति गर्नु छैन होइन, जुन समूहमा कुन पार्टीको को हो अध्यक्ष, कुन पार्टीको हो के हो भन्नु छैन। धरानको निर्माण, धरानको सुशासन र विकास यदि हुन्छ भने हामी त्यहाँनिर चाहिँ एउटा इँटा थप्नलाई, हामी एउटा चाहिँ नि होइन एक कदम अगाडि बढ्नलाई, एक दमको खन्नलाई हामी उपस्थित हुन्छौँ भन्ने प्रतिबद्धताका साथ यहाँहरू जोडिनु भएको छ। यहाँहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र ट्रेनिङ सेन्टरका साथीहरू, हाम्रो सरहरू हुनुहुन्छ, उहाँहरूले अब यो अत्यन्त के अरे तपाईँको चाहिँ नि जोडिएको विषय छ। जति पनि धरानमा खानेपानीको कामहरू गऱ्यौँ मैले, म इलेक्टेड भएर आएर जुन श्रमदानको कुरा हामीले गरिरहेका छौँ, ब्याकबोनको रूपमा भूतपूर्व सैनिक, विशेष गरी बेलायती भूतपूर्व सैनिकहरू हुनुहुन्छ है।
म आफै पनि भुपूको छोरा भएको कारणले गर्दाखेरि पनि त्यो नाता अलिकति नजिक भयो होला है। र सबैजना जे जति हुनुहुन्छ धेरै जसो, सबै त भन्दिनँ, 100% चाहिँ होइन है, फेरि त्यो अन्यथा नलिनु होला, तर धेरै जसो है 95% चाहिँ भुपूहरूले सहयोग गरिराख्नु भएको छ। युकेबाट है, कोही हङकङबाट, कोही कता कताबाट चाहिँ नि भुपूहरूले सहयोग गरिराख्नु भएको छ। र यो चाहिँ नि एउटा लाउरे चाहिँ नि ट्रेनिङ सेन्टरहरू जति पनि आउनु भएको छ है, तपाईँहरूसँग प्रत्यक्ष अप्रत्यक्ष लिङ्क्ड अप विषय जस्तो पनि छ यो। र एउटा सत्य हामीले सदैव स्वीकार्नै पर्छ, किनभने हिजोलाई आज बनाएर चेन्ज गर्न सकिँदैन। हिस्ट्री is history है, त्यसलाई मस्ट बी एक्सेप्टेड। धरान लाउरेले बनाएको सहर हो, यसमा दुईमा छँदै छैन, कसैले होइन भनेर हुने होइन है। History is history, yesterday is yesterday, history must be accepted. लाउरेले बनाएको सहर हो, तर लाउरेहरू चाहिँ अहिले चाहिँ बेलायतमा गएर बस्ने होइन, अनि यता नआउने, यता भएको छैन तपाईँको घरबाट भाडा उठाएर पनि अझै उतै पठाइदिनु पर्ने खालको स्थिति भएको कारणले गर्दाखेरि धरानको अर्थतन्त्रलाई एकदमै तपाईँको चाहिँ नि नकारात्मक असरहरू परेको जस्तो पनि मलाई लाग्छ र यो यथार्थ पनि हो। तर अब बिस्तारै बिस्तारै हामी धरानलाई यस्तो सहर बनाउँछौँ जहाँ जब कि तपाईँको कतिजना अङ्कलहरूले भन्नुहुन्छ अब म धरानै फर्किन्छु भन्नुहुन्छ है। त्यो एउटा आशाको किरण हामीले चाहिँ नि कोर्दैछौँ। त्यसको लागि चाहिँ नि म यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो रहर होइन, बाध्यता हो विदेश जानु है, विदेश जानु हाम्रो बाध्यता हो। यहीँ नै तपाईँको जब हुने सबैसँग ए लाख लाख रुपियाँको स्यालेरी भने को जान्छ भर्ती, को जान्छ भर्ती है, को जान्छ विदेश? विदेश जानु त मन पर्दैन होला, तर यहाँ नभएको कारणले गर्दाखेरि भोकै मर्नुभन्दा बरु होइन यहाँनिर चाहिँ नि त्यत्तिकै तपाईँको चाहिँ नि अनेक परीको चाहिँ नि दुःख र कष्ट अनेक परीको सहेर यहाँ जुत्दै बाँच्दै बस्नुभन्दा बरु चाहिँ नि विदेश गएर कमाएर चाहिँ होइन आफ्नो चाहिँ नि परिवारको भविष्य, आफ्नो जीवनस्तर र आफ्नो चाहिँ नि छरछिमेकको जीवनस्तर, आफ्नो आफू बस्ने टोल समाजको जीवनस्तर पनि उकास्नुपर्छ भन्ने चेतना भूतपूर्व सैनिक समुदायमा मैले अत्यन्त धेरै देखेको छु। उहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। हामीलाई जति पनि सहयोग प्राप्त भएको छ, यतिखेर तपाईँको चाहिँ गोर्खा वेलफेयर ट्रस्टले धरानमा चाहिँ 3.5 करोडको प्रोजेक्ट बनाइ गरिदिँदैछ यो आँपगाछीमा है। यतापट्टि तपाईँको चाहिँ नि धन्यवाद ट्याङ्की भनेर हामी भन्दैछौँ, भोलि ढलाई पनि छ त्यहाँ, हामी भ्याउँछौँ भने जाउँ है। त्यहाँनिर तपाईँको चाहिँ नि युकेबाटै एउटा समिति हर्क साम्पाङ सपोर्ट कमिटी भन्नेले चाहिँ नि त्यहाँनिर आर्थिक सहयोग गरेर भइराखेको छ। पकुवा खोलामा त्यसरी नै निशानेमा श्रमदान ट्याङ्की भनेर हामी भन्दैछौँ, त्यहाँ पनि तपाईँको चाहिँ नि गोर्खा पिस फाउन्डेसन र हर्क साम्पाङ सपोर्ट कमिटी लगायतका समितिका मान्छेहरूले चाहिँ तपाईँको आर्थिक सहयोग गरेर हामी सबैजनाले श्रम गरेर त्यो बनाएका छौँ। यसरी खानेपानी, जुन खानेपानी बिना बिहान उठ्ने बित्तिकै हामीलाई खानेपानी चाहिन्छ, चर्पी जानु पर्यो, पानी छैन भने सम्भवै छैन। यति साह्रो हाम्रो जीवनसँग जोडिएको विषय जुन चाहिँ एउटा समस्याको रूपमा धरानमा रहेको छ, चुनावी एजेन्डाको रूपमा रहँदै आएको छ, यसलाई हामीले जरैदेखि समाधान गर्नका लागि अभियान चलाइरहेका छौँ र यसमा जोडिनुभएका तपाईँको सम्पूर्ण हाम्रो चाहिँ नि भूतपूर्व सैनिक हाम्रो अङ्कलहरू, भान्जा के अरे अङ्कलहरू, तपाईँको चाहिँ नि मामाहरू है, र हाम्रा साथीभाइहरू, सर्भिसमा हुनुहुने साथीभाइहरूदेखि लिएर हरेक कुरा चाहिँ नि तपाईँको हृदयदेखि म धन्यवाद दिन चाहन्छु। साथै यहाँ ट्रेनिङ सेन्टर चलाएर जुन चाहिँ नि अब यहाँको भनौँ न त्यतिकै तपाईँको चाहिँ नि ए हल्लेर एडिक्ट हुनुभन्दा बरु उता गएर चाहिँ होइन पैसा पनि कमाएर ल्याओस्, देशको विकासमा योगदान पनि गरोस् भन्ने मनसायका साथ ट्रेनिङ सेन्टर चलाइराख्नुहुने, जसले चाहिँ धरानको विकासको लागि हामी पनि केही गरौँ भनेर आउनुभएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। र at last but not the least हाम्रो क्यामेरा पर्सनहरू, जसले चाहिँ नि हाम्रा प्रत्येक मुभमेन्टलाई आज राष्ट्रिय र अन्तर्राष्ट्रिय अभियानको रूपमा विकसित गर्नका लागि सहयोग गर्नुहुने हाम्रा सञ्चारकर्मी साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ, अलिअलि म पनि होला।
उपमेयर साहबले पनि दुई शब्द राख्नुहुन्छ। उपमेयर।
तपाईँले पनि केही भनिदिनुहोस्,
अँ, अहिलेको लाइभ
होइन
राखिदिनुहोस् न, त्यत्रो आइराखेका
बढी आउनु त।
एउटा यो फोटो खिचेर पठाइदिइहाल्नु तपाईँ अभियान
ए उहाँहरूलाई।
सोमा।
कार्यमा सहयोगदाताहरूलाई।
अब मैले छोटो मात्रै राखेँ ल।
ए हुन्छ हुन्छ।
अब मेयर साहबले सबै विषयवस्तु राखिसक्नुभयो। अब यो धरानको खानेपानी समस्यालाई समाधान गर्नको निम्ति जुन किसिमको अभियानको नेतृत्व हाम्रो धरानको नगर प्रमुखले गरिराख्नु भएको छ, यो अभियान पकुवादेखि अहिले कोकासम्म पुगिसकेको छ। यो अभियानमा विभिन्न मोडहरूबाट विभिन्न एङ्गलबाट जोडिँदै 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 एउटा चाहिँ महाअभियानको रूपमा सञ्चालन भइरहेको छ। यो अभियानमा सरिक भएर चाहिँ ट्रेनिङ सेन्टरदेखि लिएर यता हाम्रो चेलीहरू, हाम्रा मम्मीहरूले चाहिँ फेरि अरू थप उचाइ बनाउनु निम्ति उहाँले योगदान गर्नुभएको छ। सम्पूर्ण सहयोगदाताहरू, श्रमदाताहरू, यो अभियानमा लाग्ने अभियान कर्मीहरू सम्पूर्णलाई फेरि पनि म मेरो तर्फबाट पनि सबैलाई नमस्कार, अभिवादन, धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हामी कुनै हालतमा पानी खुवाउने अभियान हो हाम्रो। जसो गर, जे गर, जताबाट ल्याऊ, जसरी हुन्छ पानी खुवाऊ अभियान हो हाम्रो। त्यसलाई यो अभियानले गर्दाखेरि चाहिँ हामी यो अभियानमा सरिक भएका छौँ। अब यो अभियानमा लाग्दाखेरि कहिलेकाहीँ मान्छेहरूले आलोचना पनि गर्ने गरेका छन् होइन, कोहीले भन्छन् हुँदैन हुँदैन, आउँदैन आउँदैन भन्दा भन्दै पनि हुन्छ हुन्छ, आउँछ आउँछ भन्दै लागिरहेका छौँ। लाग्ने क्रम जारी छ। अब अघि मेयर साहबले भन्नुभयो कोकाको कुरा चाहिँ त्यो 25 किलोमिटर भन्दाखेरि सुरुमा मान्छे जिब्रो टोके होइन होइन, यो अघि उहाँले भन्नुभयो दुस्साहस वा साहस, तर दुस्साहसपूर्ण साहस हो यो होइन, दुस्साहसपूर्ण साहस हो। किनभने सपना देख्यौँ र यसलाई यथार्थमा उतार्नको निम्ति अब ज्यान दिएर लागेपछि त्यो सम्भव छ। नेपोलियन बोनापार्टले भने जस्तो असम्भव भन्ने शब्द चाहिँ मूर्खका डायरीमा मात्र हुन्छन् भनेपछि हामी त विद्वान होला भनेर लागिरहेको छ। सबैलाई धन्यवाद।
यो आज चाहिँ हाम्रो टोटल सहयोग चाहिँ
म लागौँ, म चाहिँ
टोटल सहयोग चाहिँ आज हाम्रो होइन 3,05,800 प्राप्त भएको रहेछ हामीलाई कुल सहयोग, आजको सहयोग होइन 3,05,800 रुपियाँ।
जस्तो को को अगाडिको दुई को कोबाट हो?
अगाडि यो हाम्रो ट्रेनिङ 10वटा ट्रेनिङ सेन्टर सञ्चालकज्यूहरूकोबाट सङ्कलित रकम छ 1,20,700 होइन। अनि त्यस्तै गरी हाम्रो अर्को नगेन्द्र राईज्यूबाट 50,000 युके होइन, युकेबाट 50,000, श्रीमती मिना माया राईबाट 1 लाख, श्रीमान प्रेमराज वनेमबाट 10,000 र श्रीमान सुरेन्द्र हाङगाम लिम्बूबाट 25,000 गरेर टोटल हामीसँग आज सहयोग रकम यहाँ 3,05,800 प्राप्त भएको छ हामीलाई।
त्यो ट्रेनिङ सेन्टरहरूको नाम भन्न मिल्छ सर?
म ट्रेनिङ सेन्टरको नामहरू तपाईँको मिडियामा म भन्न चाहन्छु।
1,20,700 हजुर। त्यहाँ
1,20,700 ट्रेनिङ सेन्टरबाट म तपाईँहरूकै नाम वाचन गर्दैछु।
त्यो माथि
उहाँ ट्रेनिङ सेन्टरबाट चाहिँ हाम्रो पर्सनल दुईजना व्यक्ति पनि जोडिएर पाइप खरिद हुन सहयोग गर्नुभएको छ होइन। उहाँहरूले चाहिँ पहिला पनि 1.5 लाख रुपियाँ सहयोग गर्नुभएको थियो रहेछ।
ए
अहिले चाहिँ फेरि यसमा पनि दुईवटा पाइप खरिद भनेर 14,200 सहयोग गर्नुभएको छ। उहाँहरूको नाम चाहिँ युकेबाट होइन, उहाँहरूको नाम चाहिँ रामकुमार लामा र मतीमाया तामाङ हुनुहुन्छ होइन। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै अब ट्रेनिङ सेन्टरको नामहरू यस प्रकार रहेको छ। Mount Everest training centre 21,300, British Gorkha training centre 14,200, Laure training centre 14,200, multi mission training centre 14,200, brave soldier training centre 7,100, galaxy training centre 7,100, new Gorkha training centre 7,100, sunrise training centre 14,200 र बोल्ड ट्रेनिङ सेन्टर 7,100।
लु फोटो एकछिन सबैजना उहाँहरू मुलासी।
तपसिल बमोजिमका हाम्रो ट्रेनिङ सेन्टरले हामीलाई सहयोग दिनुभएको छ भने उहाँहरूको ट्रेनिङ सेन्टरका सञ्चालकको नाम यस प्रकार रहेको छ। Mount Everest training centre Kumar Tamang र विमान सिंह तामाङ, ब्रिटिस गोर्खा अनिल वनेम लिम्बू, लौरे भर्ती तालिम केन्द्र Himal Gurung, multi mission training centre Santosh Rai, brave soldier Santosh Rai, galaxy training centre Indra Ighingo Suman Limbu, Mohan Chongbang, new Gorkha training centre Ganesh Rai, sunrise training centre Nagendra Kerung Limbu र सुरेश कुमार पाण्डव र बोल्ड ट्रेनिङ सेन्टरको रहनु भएको छ तेज कुमार लिम्बू र शक्ति राई रहनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो वाचन आज यहीँ समाप्त गर्छु। धन्यवाद।
हजुर, हाल युकेबाट
कहाँ हुनुहुन्छ अहिले उहाँहरू? ए उहाँहरूले कतिको दिनुभएको?
50,000 दिनुभएको।
50,000।
हजुर हजुर,
ए नै नमस्कार, म अझै खिच्छु ल। ए त्यो पनि लाइभ हेरेर पो ए कुर्दौ।
उहाँ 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 दिनुहोस् न उहाँ। भाइ भिडियो खिच्देऊ त, भिडियो खिच्देऊ।
दर्शकबिन, तपाईँले देखिराख्नु भएको छ उहाँहरूले यो सामूहिक रूपमा फोटो खिच्ने काम गरिराख्नु भएको छ।
सबै गर्दाखेरि चाहिँ म 79 वर्षको पुगेको बुढी, उसलाई भेट्नु हेर्नु मन पर्यो है नानी, सहयोग गरेको अब जति जे।
हजुर। ए युकेबाट आउनुभएको, कहिले आउनुभयो हजुर?
हजुर, आज एक हप्ता भयो होला।
एक हप्ता भयो।
हजुर।
अनि कहिले भेटौँ कहिले सहयोग गरौँ भन्ने भयो त्यस्तो?
हो त, फेरि नाता गरौँ भने त्यो ज्वाइँ चेला पनि पर्छ।
ए
मेरो फुपू अब वहीँको गाउँमा पहिला पहिलाको राई माथा राई हुँदैन थियो होइन, माथा के अरे यसमा दुईवटा हुन्थ्यो नि त, राई तालु हुँदैन थियो।
हजुर हजुर हजुर।
त्यो भएको कारणले उनीहरूको छिमेकी दुवारे माथाहरू हुन्थ्यो।
दुवारे राई माथा हो त्यस्तै हुन्थ्यो उहाँ।
अब मेरो फुपूको गाउँले अनि फेरि मेरो भदैनीबाट ज्वाइँ पनि पर्नुहुने,
त्यस्तो अनि उहाँहरू चाहिँ
ए
त्यस कारणले अब सबै आर्मीको मान्छे आर्मीकैले अलिक मनपर्छ पनि भेट्नु क्या, खुसीले गर्दा।
हजुर। अनि आज उहाँलाई भेट्नुहुँदा कस्तो लाग्यो त?
म त्यो गरेको काम त कन्टिन्यू मलाई नभए पनि मेरो छोरा बुहारी छ कि लगाइदिन्छ, हेरेको हेरेको छु, जति हेर्छु नै, जहीँ जे बोलेको पनि हेर्छु, हेरिराखेको छु।
ए हजुर।
अझै उसलाई नै भेटेर उसको बोली चाहिँ सुन्नु मन परेको कारणले आएको नानी म एकदम खुसी,
ए आज अनि एकदम खुसी हुनुहुन्छ? उहाँले कामहरू गरेको हेरिराख्नु भएको रहेछ, कस्तो लाग्छ त?
सब एकदम छाती फुलेर गरिराख्नु भएको छ।
है।
त्यस कारण मैले पनि हेरिराखेको छु।
ए
अनि सामान्य भेट्दाखेरि एकदम झन् खुसी भएको छु।
हजुर यहाँ कहाँ बस्नुहुन्छ धरानमा चाहिँ?
म 8 नम्बर वार्ड
ए हजुरको शुभ नाम चाहिँ?
मिनमाया राई।
मिनमाया राई, सिद्धार्थ मार्ग, धरान 8।
हजुर हस्, ल त है।
हस्, धन्यवाद।
तपाईँ पनि उतै धरान आएको?
धरान 8मा चाहिँ पर तिनकुने सापाङ चौक छ।
ए
यहाँ मेरो भाइ बुहारी, उहाँ साइला भाइको छोरा, यहाँ मेरो भतिजेलीको नातिनी।
तपाईँ चाहिँ यहीँ रहनु? ए ए हजुर हजुर। ए आज त धेरै खुसी।
कहाँ हो कहाँ हो, भेटौँ भेटौँ लागिरहेको थियो।
एकदम खुसी छु।
अझै जस्तो आफन्त पनि पर्नुहुँदो रहेछ मेयर साहब, अझै केही कस्तो खालको काम चाहिँ गरिदियोस् भन्ने लाग्छ तपाईँलाई?
पर्छ रहेछ, अझै पनि बढाइ माथि माथि नै पुगोस् भन्ने इच्छा।
अझै यहाँभन्दा पनि अलिक।
आशीर्वाद पनि दिनुभयो, सधैँ राम्रो काम गर्नु होइन जनताको।
हजुर, अब 5 महिनामा यति राम्रो काम गर्दै जाँदा माथि नै पुगोस् भन्ने हाम्रो आशीर्वाद जानेको होइन, ज्ञान बुद्धिले पाएको चाहिँ त्यही छ हाम्रो विचार भाउ।
ल यति टाढाबाट आएर सहयोग पनि गर्नुभयो, मनको कुरा पनि खोलेर भनिदिनु भयो, धरानको विकासको लागि जोडिनु भएको छ, तपाईँलाई धेरै धन्यवाद आमा।
हजुर हजुर हजुर, हस् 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 हस्।
हस् हस्, धन्यवाद यहाँहरूलाई पनि। यसरी धेरै टाढाबाट पनि आफ्नो नगर पितालाई चाहिँ उहाँहरूले आर्थिक, भौतिक र नैतिक रूपमा सहयोग गर्दै आइराख्नु भएको छ दर्शकवृन्द।
ज्यू हजुर हजुर।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो विमान सिंह तामाङ, मेरो Mount Everest training centre.
हजुरको कुन हो ट्रेनिङ सेन्टर?
हामी Kumar Tamang र म विमान सिंह तामाङ हामी त्यहाँ सञ्चालक छौँ।
Mount Everest. जम्मा टोटल कतिको दिनुभएको थियो?
हामीले जम्मा जम्मी 1,20,700 हजुर, 17वटा पाइप।
ए किन यसरी अब चाहिँ दिन मन लागेको हजुरहरूलाई?
यो चाहिँ अब यस्तो हजुर, यो हाम्रो धरानको लागि हो होइन, नितान्तै धरानको लागि हो, कसै व्यक्तिगत उयो होइन।
हजुर
त्यसले गर्दाखेरि धरानले एउटा खानेपानीको समस्याबाट छुटकारा पाउँछ भने हामी पनि केही इँटा थपौँ न भन्ने हिसाबले हामी ट्रेनिङ सेन्टरहरू मिलेर भनौँ न, हाम्रो साथीहरू जो स्वेच्छाले गर्न चाहेको साथीहरू थियो, सहयोग गर्न चाहिरहेको साथीहरू हुनुहुन्थ्यो, उहाँहरू सबैजना मिलेर चाहिँ हामी चाहिँ अब कसैले दुईवटा, कसैले तिनवटा, कसैले एउटा होइन, जति सक्छ गरौँ भन्ने हिसाबले यो हाम्रो धरानको लागि भनेर, खानेपानीको अभियानको लागि भनेर हामीले त्यो सहयोग गरेको हो।
हजुर। जस्तो अब आज चाहिँ एउटा ट्रेनिङ सेन्टर ब्रेभ गोर्खा जस्तो लाग्छ होइन, त्यो ट्रेनिङ सेन्टर श्रमदानको लागि पनि गएको छ।
ज्यू हो, ब्रेक सोल्जर चाहिँ उहाँ जानुभएको छ, ज्यू भाइहरू गएको छ।
के छ अरू ट्रेनिङ सेन्टरहरूले पनि गर्दै हुन्छ?
अब हाम्रो पनि प्लान त्यो छ, किनभने हामीसँग अलिकति जनशक्ति भन्नाले भाइहरू हुन्छ हामीसँग धेरै नै, अब त्यहाँ बलको काम छ, त्यसको लागि हामीले पनि यहाँ सल्लाह गरिरहेछौँ।
हजुर हजुर
सक्यो भने हामी पनि अब एउटा अहिले हामीसँग भर्खर सुरु भएकोले गर्दा बच्चाहरू अलिक कम छ, अब बिस्तारै हामीसँग बच्चा कलेक्सन हुन्छ, अनि त्यो भएर त्यहाँ आवश्यक परेको ठाउँमा चाहिँ हामी पनि श्रमदान गर्न चाहिँ जाने भनेर हामीले भनिसकेका छौँ।
हजुर। ए हजुर, समय मिलाएर दिन मिलाएर तपाईँहरू सबै ट्रेनिङ सेन्टरहरू सल्लाह गरेरै।
त्यसको लागि हामी मिलाउँदैछौँ हजुर। ज्यू हामी सहभागी हुन्छौँ एकदमै।
ए हस्, thank you.
हस्, thank you हजुर।
धरानमा कतिवटा जस्तो ट्रेनिङ सेन्टरहरू छ सर?
धरानमा त मोटामोटी तपाईँको झन्डै 40 वटा ट्रेनिङ सेन्टर छ होइन। अहिले चाहिँ हामी यहाँ 9वटा ट्रेनिङ सेन्टर सहभागी भएको छौँ। अब बिस्तारै उहाँहरूलाई पनि हामीले चाहिँ यो सहयोगको अभियानमा चाहिँ जोड्ने जमर्को गरिरहेछौँ हजुर।
ए उहाँसँग अन्तर्क्रिया गरिराख्नु भएको छ, यो धरानको विकासको लागि चाहिँ केही गरौँ हाम्रो तर्फबाट अथवा ट्रेनिङ सेन्टरहरूबाट भन्ने यहाँहरूको धारणा।
ज्यू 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 हजुर ज्यू ज्यू। अब म चाहिँ एउटा साइक्लिस्ट पनि हो।
ए
खास चाहिँ यो हामीले चाहिँ साइकल हामी we rider भन्ने हाम्रो विजयपुरमा छ, अनि धरान साइकल सङ्घ पनि छ।
अँ
त्यसबाट चाहिँ हामीले खास यो सहयोग सुरु गरौँ भनेर हामीले अस्ति कोकामा गएको थियौँ हामी। अनि त्यतिखेर चाहिँ हामी साइक्लिस्टहरूले एक एकवटा पाइप दिउँ न भनेर रेडी भएको थियौँ।
ए हजुर।
हामीले तयार गरिसकेको छौँ, त्यो भोलि बिहान हामी दिँदैछौँ त्यो चाहिँ। तर यता फेरि म ट्रेनिङ सेन्टर पनि आबद्ध भएकोले गर्दा यता म ट्रेनिङ एसोसिएसनको चाहिँ सचिव हो, तर हाम्रो एसोसिएसन नै चाहिँ आएको होइन, अहिले चाहिँ स्वेच्छाले हाम्रो के अरे ट्रेनिङको साथीहरू आएको हो।
ए
भोलि गएर एसोसिएसन पनि जोडिन सक्छ, त्यो भोलिको ठाउँमा छ होइन। तर हामी चाहिँ एउटा साइक्लिस्टले पनि दिने भन्दाखेरि चाहिँ त्यो एउटा अस्ति भिडियो हाम्रो कुन चाहिँ एउटा मिडियाले प्रकाशन गर्नुभएको रहेछ, त्यो हेरेर चाहिँ युकेबाट मेरो मामा हुनुहुन्छ, उहाँले पहिला पनि सहयोग गर्नुभएको थियो माथि सर्दु खर्दुमा, त्यहाँ चाहन्छु त उहाँहरूले 1,53,000 कति पठाउनु भएको थियो।
ए
उहाँले त्यो देखेर तपाईँको दुईवटा पाइपको पैसा पठाइदिनु भएको थियो, त्यो पनि आज हामीले त्यहीँ इन्क्लुड गरेर दियौँ हजुर।
ए तपाईँ उहाँ तपाईँ मार्फत तपाईँले बुझाउनु भएको?
म जो उहाँको भाइ मार्फत कुमार तामाङ मार्फत चाहिँ यहाँ पठाइदिनु भएको हो, रामकुमार तामाङ 21168305 र उहाँको श्रीमती मेरो माइजू होइन मतीमाया तामाङले चाहिँ उहाँहरू दुईजनाले पाइप चाहिँ दुईवटा पठाइदिनु भएको छ यो अभियानको लागि।
ए ए हजुर।
त्यसरी चाहिँ हामी जोडिएका छौँ हजुर।
हस् सर, धन्यवाद जानकारीको लागि पनि।
हस्, thank you हजुर। हस्,
दर्शकवृन्द, तपाईँले यसरी देखिराख्नु भएको छ, आफ्नो ठाउँबाट सबैले नैतिक, भौतिक र आर्थिक रूपमा सहयोग गर्दै आइराख्नु भएको तपाईँले देखिराख्नु भएको छ। धरानको विकासको लागि धरानभन्दा बाहिर विश्वमा जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ, नेपालीहरूले आफ्नो मन मात्र होइन विकासको लागि चाहिँ उहाँहरू सबैजना जोडिराख्नु भएको छ र धरानको यो विकासमा सबैजनाले सहयोग गरिराख्नु भएको छ।
तपाईँले गरिदिनु
बेता
म यहाँ
भयो।
हर्क दाइबाट एकजना गर्ने।
ए हो, ए यहाँ
भयो, सुरु गरौँ।
गरौँ गरौँ हजुर, गरौँ एकदमै।
सम्पूर्णमा नमस्कार होइन।
एकछिन
आज चाहिँ हामी यो सचेत धराने समूहले चाहिँ एउटा मध्यस्थकर्ताको सूचीदार भनेर विभिन्न व्यक्ति, विभिन्न सङ्घ संस्थाबाट सहयोगहरू अलिकति कलेक्सन भएको छ होइन। यसमा सर्वप्रथम सहयोग दिनुहुने महानुभावहरूमा चाहिँ हाम्रो यो अहिले धरानमा जति पनि छ लौरे ट्रेनिङ सेन्टर होइन, उहाँको केही लौरे ट्रेनिङ सेन्टर 10वटा लौरे ट्रेनिङ सेन्टरबाट चाहिँ सहयोग कलेक्सन गरेर हामीलाई सहयोग प्राप्त भएको छ होइन। म यो अलिकति वाचन गरेर म धरानमा सञ्चालित लौरे तालिम केन्द्रका सञ्चालकहरूबाट स्वेच्छाले यो पानीको अभियानका लागि भनेर सहयोग हामीलाई प्राप्त भएको छ होइन। यसमा सर्वप्रथम चाहिँ यहाँ चाहिँ एउटा दुईजना व्यक्ति हुनुहुन्छ, उहाँको हाम्रो दाजुभाइ हुनुहुन्छ, युकेबाट आएको छ।
मेरो दाजुभाइ चाहिँ त्यहाँ पठाउनु भएको छ दुईवटा दाजु। हजुर, पहिला पनि त्यो 1.5 लाखको उहाँहरूले पठाउनु भएको पहिला चाहिँ
युकेबाट रामकुमार लामा अनि मतिमाया तामाङबाट दुईवटा पाइप स्वरूप होइन, खरिद स्वरूप 14,200 प्राप्त भएको छ भने अब ट्रेनिङ सेन्टरहरूको नाम यस प्रकार रहेको छ।
र मतिमाया तामाङ
Mount Everest training centre 21,300, British Gorkha training centre 14,200, Laure training centre 14,200, multi mission training centre 14,200, brave soldier training centre 7,100, galaxy tele training centre 7,100, new Gorkha training centre 7,100, sunrise training centre 14,200, old training centre 7,100। Total उहाँबाट हामीलाई प्राप्त 1,20,700 रुपियाँ प्राप्त भएको छ होइन। उहाँ तपसिल बमोजिमका ट्रेनिङ सेन्टर र उहाँका सञ्चालकज्यूहरूको नाम यस प्रकार रहेको छ। माउन्ट एभरेस्ट कुमार तामाङ र विमान सिंह तामाङ, ब्रिटिस गोर्खा अनिल वनिल लिम्बू, लौरे भर्ती तालिम केन्द्र Himal Gurung, multi mission Santosh Rai, brave soldier Santosh Rai, galaxy training centre Indra Ibingo, Suman Limbu, Mohan Chongbang, new Gorkha Ganesh Rai, sunrise
Nagendra के
Nagendra Kerung Limbu र सुरेश कुमार पान्धर। सनराइज ट्रेनिङ सेन्टरको भइगयो। अब गोल्ड ट्रेनिङ सेन्टरको तेज कुमार लिम्बू र शक्ति राई, उहाँबाट चाहिँ टोटल हामीलाई सहयोग रकम 1,20,700 प्राप्त भएको छ।
यहाँ हाम्रो ज्येष्ठ हाम्रो मामा।
अग्रज मामा हुनुहुन्छ, जेठो मान्छे।
बोजू थुप्रो छ कि
ठिक छ, यो चाहिँ उहाँलाई नै दिनु। उहाँ हाम्रो एकाउन्ट हेर्ने व्यक्ति पनि हुनुहुन्छ।
खिच्दैछु है हजुर, ज्याम कि ज्याम ल, जति चाहिन्छ भिडियो पनि खिच्दैछु।
यो काउन्ट गर्नु गरिदिनु।
एकजनाले काउन्ट पनि गरिदिनुहोस् है।
1,20,700।
700 रुपियाँ।
अब त्यस्तै गरी अब हाम्रो यो सचेत धराने समूहकै मध्यस्थकर्ता।